वडाध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
धन्यवाद यहाँहरूलाई, मेरो नमस्कार छ।
भरतपुर महानगर र वडा बीचको समन्वय कस्तो छ, विकास निर्माण सँगसँगै यहाँहरूको कार्यान्वयनमा?
अहिले करिब करिब हामी पदमा पुगेको 2 वर्ष भयो, सायद शपथ खाएर हामी म यो चेयरमा बसेको अहिले करिब करिब 25 महिनाको अवतारमा लागेको छ। भरतपुर महानगरपालिकाको कुनै पनि कार्यपालिकाको बैठक हुँदा र हामीहरूले हाम्रो उपस्थितिमा अब जुनसुकै पार्टीका दलीय हिसाबमा गए तापनि कुनै दिन पनि नराम्रो भएर अब कुनै तितो पिरो भएको अनुभव छैन, सबै मिलेरै सहकार्य भएर गइएको छ।
प्राय सर्वसाधारणहरूले पाउने सेवा वडाबाट अलि सहज नभएको गुनासो गर्छन्।
त्यो पक्कै पनि हो। नेपालको अलिकति हरेक कुराहरूमा कानुन एकापट्टिको भइरहेको हुन्छ, व्यवहारमा अर्कोतिर भइरहेको हुन्छ, त्यो हामीले पनि जानेका छौँ। जनप्रतिनिधिको हैसियतले जस्ताको तस्तै बोल्नुपर्छ। अब कति पर्याप्त कर्मचारीहरू नेपाल सरकारले व्यवस्थित गर्न नसकेको अवस्था चाहिँ छ। कतिपय अब अनुदान, कृषिका अनुदानहरू हामीले प्राप्त दिन्छौँ, समयमा मोल पुर्याउन सकेका छैनौँ। अब कतिपय कुराहरू यो हाम्रो यो सामाजिक भत्ताको लागि कतिपय कुराहरू सानातिना कुराहरूले चाहिँ अब त्रुटि भइरहेको अवस्था चाहिँ हुन्छ। त्यो सबै कुरा उहाँले बुझिदिनुहुन्न, त्यसलाई पनि हामीले चित्त बुझाउन कठिन भइरहेको हुन्छ। र यी यावत कुराहरूमा कतिपय अब आफ्नो पहुँचले भ्याएसम्म र जाने बुझेसम्म हामीले कुनै किसिमको दुःख र पीडा दिएको जस्तो अनुभूति लाग्दैन। र हामी पनि सबै तालिमै दिएर जनप्रतिनिधिको हैसियतले लोकसेवाबाट आएको मान्छे होइन र हामी सिक्दै जाने, अब अनुभव लिँदै जाने, काम गर्दै जाने हो। अब कुनै कुनै कुराहरूमा त्रुटि भएर आएको बेलामा सही बेलामा काम कुनै अभिभावकहरू सेवाग्राहीलाई दिन नसकेकोमा त्यो हामीले पनि महसुस गर्छौँ। र होला समय र परिस्थिति अन्तर्गत दरबन्दी पुरा नभएका कर्मचारीहरू हुन्छन्। कर्मचारी मध्येमा पनि कसैको चाहिँ अब घर बिदामा बस्नु भइदिएको हुन्छ, बाबामा बिमारी भइदिएको हुन्छ। त्यो कारण अब काठमाडौँदेखि आइसकेको सेवाग्राहीले सबै यो मर्म बुझ्न सक्नुहुन्न। त्यो कारणले गर्दा हामी ती केही कुराहरू स्वीकार गर्न पनि पर्छ।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्, के देख्नु भएको छ यहाँले?
वडाबाट सेवा सुविधा दिनको लागि त हामीले धेरै धेरै कुराहरू त भइसकेका छन्। केही कुराहरूमा अब यो अनलाइनको सबै कुराहरूको व्यवस्था गरिने र अब हामीले यो 70 80 68 वर्षभन्दा माथिका वा अपाङ्गहरू अथवा दलितहरूको लागि चाहिँ छुट्याइएको सामाजिक भत्ताहरूको लागि हाम्रो वाडैबाट चाहिँ एउटा चाहिँ व्यवस्थित गरेर उहाँहरूलाई ब्याङ्कमा लाइन बस्न नपर्ने बनाउनु, अनि कतिपय कुराहरू अब अनलाइनबाट सबै कुराहरू सिस्टममा जाने वातावरण गराउनु, यो सबै कुराहरूको तालमेल गराइदिने र अलिकति सक्षम खालको तालिम प्राप्त खालका कर्मचारीहरूले हामीले चाहिँ भइदियो भने हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के कुराहरू आवश्यक छ र तपाईँको तर्फबाट के के पहल भइरहेको छ?
त्यो हाम्रो अब डिजिटल क्याम्प हाउसको वार्डलाई लानको लागि चाहिँ हामीले अब यो पहिलो नम्बरमा त हामीलाई यो कम्प्युटर तालिमको लागि नै अत्यन्तै अब आवश्यक छ है। मान्छे हिजो परम्परागत सिकेको कुराहरूलाई आज आधुनिकीकरण ढाल्दाखेरि धेरै कुराको अघि पछि भइरहेको हुन्छ। एउटा मात्रै कुराको टाइप गर्दाखेरि बाई मिस्टेक भइदियो भने पनि त्यसले ठुलो चाहिँ नोक्सान हुन्छ। त्यो हुँदा सबैभन्दा कर्मचारीलाई नै सक्षम बनाएर अगाडि बढाउन जरुर छ र यसलाई हामी लागि परेका छौँ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ?
हजुर,
जग्गाको अभाव छ कि छैन, के छ? सँगसँगै यी पूर्वाधारहरू अपरिहार्य भएको बेलामा यसको व्यवस्थापन र यिनीहरूको निर्माणका लागि वडाले के सोचिरहेको छ?
अब वडाले त करिब करिब भरतपुर महानगरपालिकाको रणनीति अन्तर्गत एक वार्ड एक खेलकुद मैदान भन्ने त करिब करिब नीतिगत कुराहरूमा पनि अगाडि बढेको छ। भरतपुर महानगरपालिकाको वार्ड नम्बर 25 को त्यस्तो खालको पूर्ण रूपको सार्वजनिक जग्गा ग्राउन्ड हुने सक्ने जग्गा हामीहरूको यहाँ नभएको अवस्था हो। जसमध्ये पहिला हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 24 र 25 को यो पहिला हाम्रो 24 को पनि कभर गरेर बसेको र अहिले भूगोलमा 24 परेको हुनाले एउटा साझा जस्तै हाम्रो खेलकुद मैदान देवीथानमा छ, त्यो पनि अब चाहिँ अब त्यसले पनि प्राप्त पुगेको छैन। तथापि पनि अहिले हाम्रो जनज्योति पद्मनारायण मल्ल प्रतिष्ठान हाम्रो विद्यालय छ चाहिँ माविको, त्यो विद्यालयको केही जग्गा बढी भएको हुनाले विगत मभन्दा अगाडिको अग्रज वार्ड अध्यक्षज्यूबाट अब त्यसलाई चाहिँ एक वार्ड एक खेलकुद मैदान गराउने भन्ने सिलसिलामा त्यहाँ चाहिँ अहिले कामहरू पनि भइरहेको छ र म आइसकिसकेपछि त्यहाँ निरन्तर खेल चलिरहेको छ र वार्डमा हाम्रो प्रत्येक टोलमा टोल टोलमा पुगोस् भन्ने मान्यताका साथ मैले हरेक टोललाई बोलाएर अब खेलकुदका सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रत्येक टोल वाइजको चाहिँ अन्तर फुटबल प्रतियोगिता चलिरहेको छ। अब सायद अब अझै पनि 8वटा टोलको 8वटा गेम टिमको चाहिँ गेम बाँकी नै छ फाइनल हुनलाई। अरू कुरा अब क्रिकेटको मैदान छ। अहिले हामीले सबै हाम्रो साथीहरू सबैको उसमा प्रयासमा एक ठाउँमा सार्वजनिक जग्गा 8-9 कट्ठा जग्गा हामीले संरक्षण पनि गर्न सफल भएका छौँ। सार्वजनिक जग्गा त्यहाँलाई पनि केही न केही अब खेलकुदको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। त्यस्तै 2-4 ठाउँमा हामीले कोही 2 कट्ठा कोही 4 कट्ठा जग्गा हामीले चाहिँ निकाल्दैछौँ, त्यसलाई चाहिँ विकास गर्दैछौँ।
पार्कको अवस्था चाहिँ के छ?
पार्कको अवस्थामा अब हरेक अब विद्यालय अब हाम्रो करिब करिब मन्दिरहरूको जग्गा जस्तो शिवालय मन्दिर पुरानो चाहिँ हाम्रो अमृत नगर भनिन्छ, त्यहाँ अमृत चैतन्य बस्ती, त्यहाँ अहिले 17 कट्ठा जग्गा छ। त्यहाँ पनि हामीले एउटा चाहिँ पार्कको रूपमा र मन्दिर संरक्षण सँगसँगै अब पार्कको रूपमा पनि बनाउने स्थिति छ। अब यो अहिलेको सार्वजनिक जग्गालाई पनि धेरैको जनमानसले के रुचाउँछ, अब त्यसैको सबैको मत जाहेर गरेर भावनालाई कदर गरेर हामीले त्यसलाई पनि पार्कको स्थापना गर्न कोसिस गरेका छौँ। सँगसँगै हाम्रो मध्यवर्ती क्षेत्रमा हाम्रो सुन्दर बयरगारी टोल एउटा चाहिँ हाम्रो राप्तीको अब एउटा चाहिँ हाम्रो पर्यटन क्षेत्रभित्र पर्छ। त्यो पर्यटन क्षेत्रभित्रको चाहिँ हाम्रो त्यहाँ एउटा मन्दिरको जग्गा पनि रहेछ, 12-14 कट्ठा जग्गा। त्यसलाई विगतमा पनि मैले 10-12 लाख रुपियाँ दाम लगानी गरेर छु। अहिले त्यो केही कामहरू भए र अहिले पनि 4-5 लाख रुपियाँ दामको कामहरू अहिले निर्माण भइरहेको छ। अब त्यहाँ त्यसलाई पनि पार्कको रूपमा लाने चाहिँ हामीले भिजन बनाइएको छ।
यहाँको 2 वर्ष कार्यकाल सकिएको छ। यो 2 वर्ष कार्यकाललाई फर्केर हेर्दाखेरि समग्रमा सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
हजुर, अब एउटा कुरा त के भने आफैमा गर्वैमा सिकेर आएको अवस्था चाहिँ होइन। म पनि हिजोको अब 2054 सालको जननिर्वाचित वार्ड अध्यक्ष एउटा इकाइको अध्यक्ष भएर पनि अनुभव लिएको। तथापि पनि म अध्यक्ष भएर मेरो पद सकियो भनेर म घर एक दिन पनि बसेन। म अर्कैको पब्लिककै रूपमा कहिले रेड क्रसको भयो होला, कहीँ योग विज्ञान पाठशाला खोलेर मैले त्यो चलाएँ होला, चलाइरहेको छु अझै पनि। र हरेक कुराहरूमा चाहिँ हामी सरिक भइरहेको र म आजभन्दा 2 वर्ष अगाडि निर्वाचन भएर आउँदाखेरि खासै मलाई नयाँ जस्तो अनुभूति र म अध्यक्ष भएँ, म ठुलो मान्छे भएँ भन्ने मलाई छैन। म यहीँको भुइँ मान्छे नै हो र यहाँहरूको सहकार्य गरेर म सानो एउटा गाडा चलाउने मजदुरदेखि लिएर ठुला अब मन्त्रीसँगको मेरो सङ्गत पनि अगाडि बढेर गइरहेको अवस्था चाहिँ हो। र यसलाई मैले अब अलिकति यहाँको सुशासन र भ्रष्टाचार रहित बनाउने चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेमा मेरो खोजी पनि हो। र मलाई अहिलेको यो हावापानी जलबद्धो स्थितिमा हेर्दाखेरि मान्छेको पब्लिक नै कस्तो अवस्थाको हावापानी छ भनेदेखि ऱ्याङ्कको ठ्याङ भयो भने अब सबै कुराहरू सन्तुष्टि भयो भन्न सकिन्छ। र कता न कतै अभिभावकहरूलाई चित्त कुनै कुनै कुरामा नबुझाएको पनि हुन सक्छौँ। तर समग्रमा मेरो 5 वर्ष कार्यकाल पूर्ण रूपले अभिभावकहरूले हेर्दाखेरि सायद कसैलाई पनि छि भन्ने वातावरण सिर्जना गर्दैन सक्दिनँ कि भन्ने मलाई लागिरहेछ। पोहोरको विगतको सालमा हामी नयाँ आइयो, सबै पाँचैजना हाम्रो एउटा चाहिँ आज पनि हेर्नुहुन्छ भने मैले कसैलाई होइन उहाँहरूको जागिर खाए जस्तै उहाँहरू जनप्रतिनिधिहरू सधैँ हाजिर हुनुहुन्छ, सधैँ आउनुहुन्छ, सधैँको मिलेर गरेका छौँ। र पोहोरमा हामीले भएका विगतका केही योजनाहरू बाँकी थिए त्यसलाई सम्पन्न गरियो र नयाँ कामहरूमा पनि सबै कामहरू त्यही वर्ष करिब करिब सम्पन्न गरिएको थियो। मागमा आधारितका बजेटहरू हामी केही कुराहरू पहिलो वर्ष भएर अल्मलियौँ। यो वर्ष हामीले मागमा आधारित केही कुरा गर्ने हो भने करिब करिब रातो किताबको र मागेर लिएर आएको पैसा साइज जोख्दा मागेर लिएर आएकै योजनाहरू देखाउन बाँकी छ। कोही ठेक्कामा छन्, कोही चाहिँ अब केही कार्यक्रम भर्खर हात हालिएको छ। अब हेर्दाखेरि म एकदम आफ्नोमा अन्तरात्मैबाट हेर्दा सन्तुष्टि नै छु, किन भन्दा म सेवा नै धर्म हो भन्ने एउटा चाहिँ लागेको छ। मैले अरू कुरा के भन्दाखेरि जनतालाई आफ्नो सिपबाट चाहिँ अछुतो राख्न हुँदैन।
भन्ने हिसाबमा सिलाइ कटिङलाई पनि हामीले एउटा एडभान्सै दियो, ब्युटिसियनको लागि एडभान्सै दियो, कम्प्युटरको लागि हामी एडभान्सै दियो। उहाँहरूलाई पनि करिब करिब अब कोहीमा कम्प्युटरमा 46 जना, ब्युटिसियनलाई 15-16 जना, तपाईँको गएर अब उसको इलेक्ट्रिकको लागि अहिले चाहिँ हामी 40 जनाको इलेक्ट्रिकको चाहिँ हाम्रो यो सिटिबिटीबाटै प्रमाणपत्र हुने गरी अहिले तालिम भइरहेको छ। प्लम्बिङको चाहिँ करिब करिब 15-20 जनाको अहिले ट्रेनिङ भइरहेको छ। भन्दा अब यो हरेक जनजाति, आदिवासी, दलित सबै वर्गको लागि हामी बजेट छुट्याइदिएर उहाँहरूलाई एकदम उहाँहरूकै रोजाइमा मन छुने कार्यक्रम के छ ल्याउनुहोस् भनेर बजेट छुट्याइएको अवस्था चाहिँ हो। र खेल विकास समिति मैले वार्डभरिको गठन गरेर उहाँहरूलाई बजेट विनियोजित गरेर मेरो नेतृत्वमा मेरो रोभरमा उहाँहरूले खर्च गर्नुभएको छ। अब वार्ड टोलभरि मैले युवा सञ्जाल, युवा क्लब गठन गरिदिएको छु, बाल क्लब यो गठन गरेको छु। उहाँहरूसँगै म कार्यक्रममा जान्छु, सँगै उहाँहरूलाई नै लिएर यी कुराहरू छन्। अब अरू कुरा मेलमिलाप समिति छ, हामीलाई झगडाको ठुलो रूप हामीलाई छैन, मैले अफिसै खडा गरिदिएको छु। उहाँहरूले चाहिँ अब उयो तारिककै हिसाबले उहाँहरूले सक्नुहुन्छ, यहाँ गर्नुहुन्छ। दुईवटा तिनवटा तारिक पछाडि उहाँहरू माथि पठाइदिनु भएको छ। र यसलाई महिला दिदीबहिनीहरूको भावनालाई कदर होस् भनेर वार्डभरिको महिलाहरूलाई एउटा महिला सञ्जाल गरेर उहाँहरूले कार्यक्रम ल्याउनु भएको छ। त्यो कार्यक्रमलाई हामीले अगाडि बढाइदिएका छौँ। त्यस्तै ठुला किसानहरूलाई हामीले सम्मान गर्ने एउटा परम्परा बसालेका छौँ। साना किसानहरूलाई पुरस्कृत गर्ने, साना साना कृषि औजारहरूलाई हामीले चाहिँ वितरण गर्ने एउटा प्रयोग गरेका छौँ। अहिले पनि करिब करिब 100-125 मान्छेलाई सानालाई अहिले चाहिँ कृषि औजारहरू वितरण गरियो। ठुला किसानहरूलाई हामीले सम्मान गर्ने एउटा परम्परा बसाल्यौँ। र स्वयंसेविका दिदीबहिनीहरूलाई अब प्रोत्साहन गर्ने, सँगसँगै चाहिँ अब सम्मान तथा प्रोत्साहन गर्ने, साइकलहरू होस्, नगदै होस्, यी उहाँहरूलाई अध्ययन अवलोकनको लागि भ्रमण होस्, यी या कुरा गरिएको छ। अब यो अब 20 टोललाई हामीले परिचालन गरेका छौँ। हरेक महिनामा हामीले 20वटा टोल छ। यस वर्ष पनि आगामी वर्षको कार्यक्रमको लागि आफ्नो टोलमा बैठक राखेर तपाईँहरू समयमा यो महिनाभित्र टोलका योजनाहरू आफ्नो औकातले भ्याएसम्मका छनौट गरेर हाम्रो महानगर वार्डको लागि ल्याउनु होला, अलि ठुलो छ भने महानगर ल्याउनु होला, अनि प्रदेश पठाउने छुट्टै ल्याउनु होला भनेर हामीले एक दिनकै गोष्ठी राखेर गरेका छौँ। प्रत्येक विद्यालयलाई पूर्वाधारको खर्च र तपाईँको गएर सानो मल्टिस्वरीको खर्चको लागि चाहिँ हामीले छुट्टा छुट्टै विनियोजित गरेका छौँ। किन भन्दा साना भाइ बहिनी बाबु नानीहरू अन्यायमा पर्दो रहेछ, उहाँहरूलाई चाहिन्छ खेलाउन, हामीलाई चाहिन्छ भवन, यी कुराहरू दूरी हुँदो रहेछ। बच्चाहरू एउटा विज्ञापनबाट होइन, खोजेर आउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने मान्यताबाट हामीले त्यो काम गरेका छौँ। र मन्टेश्वरीको लागि हामीले चाहिँ करिब करिब एकदम विज्ञ नै लिएर आएर 34 जना यहाँको चाहिँ हाम्रो शिक्षिकाहरूलाई हामीले चाहिँ गराउँदा महानगरकै अब्बल खालको कार्यक्रम भनेर हाम्रो कार्यकारी सरले पनि एउटा चाहिँ धन्यवाद दिनुभएको हो। र एकदम त्यसले एकदम प्रभाव पारेको छ। हरेक कुराको सिप र कला अनुसार साना बच्चा बहिनीहरूलाई अगाडि लानुपर्छ भन्ने मान्यतामा हामीले गरेका छौँ। अब हरेक सार्वजनिक जग्गाहरू हामीले खोज तलास गर्दै गर्दै गएर तिनलाई संरक्षण पनि तारबार पनि गर्दै हिँडिएको छ। अब पर्यटनको लागि त अब भएका चिजहरू हाम्रो जस्तो नयाँ कुरालाई अब हामीले त्यही अमृत चोकको एउटा सुन्धारालाई त्योलाई एउटा टक्कर दियोस् न, एउटा सम्झना होस् भनेपछि धरहराको रूपमा एउटा खडा गरौँ भनेर त्यहाँबाट चाहिँ हामीले धरहरा राखियो। यसले पनि राम्रो भाइरलको रूपमा लिएको छ। अनि अब हाम्रो पर्यटन क्षेत्र भनेको हाम्रो सुन्दर भएर नै हो, त्यसलाई पनि एउटा डेभलप गर्दैछौँ र हरेक मन्दिरहरूको जग्गा संरक्षण गर्ने प्रयत्न गर्दैछौँ। अरू कुराहरू पूर्वाधारका कुराहरू कुला सरसफाइको अभियान यो विगतमा रहन्छ। अहिले मैले हरेक कुलाहरू सरसफाइ गरिदिनुपर्छ भन्ने हिसाबमा गरिएको छ, यसलाई पनि हेरेका छौँ के अरे। अनि अरू त बाटाघाटाको अब यो हाम्रो तिनवटा क्राइटेरिया, एउटा नदीको क्षेत्र, त्यो बाटा कटेर आएपछि 24 नम्बरको भूगोल, त्यसपछि गएर टाँडी बेल, एउटा सुक्खा बेल, त्यसपछि घोल बेल भन्दा हाम्रो यो करिब करिब 8 किलोमिटर छ चौडाइ, लम्बाइ चाहिँ 12-13 किलोमिटर छ। अरू वार्ड टुक्रिएर गएका छन्, विकास गर्न सजिलो छ। हाम्रो वार्ड भनेको साम्रो छ। यी कुराहरू छ। केही प्रश्न भए सोध्नुहोस्। मेरो अहिलेसम्म गतिविधि अवस्था चाहिँ छ।
यहाँको बाँकी 3 वर्ष कार्यकालमा देखिने खालका काम चाहिँ के के हुन्छन्?
अब देखिने कार्यक्रम त पहिलो नम्बरमा त अब भरतपुर महानगरपालिकाको योजना माग्न जाँदा म प्रदेशमा जाँदा भरतपुर महानगरपालिकामा अझै पनि बाटाघाटा पिच गर्न बाँकी छ र भन्ने प्रश्न मैले धेरैको अब मुख्यमन्त्रीज्यूहरूसहित लगायत सुने।
तर हाम्रोमा यो प्रकृति कस्तो भने घोल र टाढी भएको हुनाले तल्लो भेगमा अलिकति विकास न्यून छ। त्यो कारणले हुँदाखेरि यी बाटाहरू अहिले हामीले लगभग पिच गरेर सकिने लक्ष्य राखेका छौँ। राम्रा र ठुला चल्तीका बाटाहरू र अल्पकालीन भए पनि सिँचाइको लागि कमसेकम पनि अब चार बिघाको क्षेत्रमा सिँचाइ त पुगोस् भन्ने हिसाबमा त्यसमा लागि परेका छौँ। अरू विद्यालयको हकमा सकेसम्म विद्यालयमा यो साधन बेगर बच्चा आफै आउने वातावरण साधनमा लिएर आएर प्रतिस्पर्धा गरेर स्वच्छकर चाहिँ गुणस्तर प्रतिस्पर्धा नभइकन एउटा चाहिँ तपाईँको गएर सङ्ख्यात्मक प्रतिस्पर्धाको गति हटाउनुपर्छ भन्नेतिर हामी लागेका छौँ। अब अरू त हाम्रो परिस्थितिले अब हेर्दै जाँदाखेरि विपदलाई के कस्ता अरू स्थिति छन्, आइपरेका कुराहरू सङ्घर्ष गर्दै जाने लक्ष्य हामीले राखेका छौँ।
यहाँ शिक्षा सँगसँगै खानेपानीको अवस्था चाहिँ के छ?
यहाँ शिक्षाको लागि त यसलाई करिब करिब हाम्रो राम्रै भन्नुपर्छ, किन भन्दा तिनवटा मावि छन्, यो सामाजिक सरकारी र दुईवटा चाहिँ प्राइमरी छन्। त्यस्तै प्राइभेट दुईवटा बोर्डिङ स्कुल छन्, प्राइभेटका दुईवटा छन्, अनि एउटा मन्टेश्वरी छ। गर्दाखेरि 7-8वटै शिक्षाको क्षेत्र छ एउटा वार्डमा। हामीले हेर्दा र समेट्दाखेरि पनि अलिक कठिनै अवस्था चाहिँ छ। तर जहाँसम्म लाग्छ क्वालिटीमा साह्रै अलिकति तल्लो लेभलको अहिलेसम्म देखिया परेको छैन। सबै बच्चाहरू कुनै पनि बच्चा स्कुलहरूलाई सङ्ख्या नपुगेर त्यसलाई चाहिँ गराउनु पर्ने जस्तो देखिएको छैन, राम्रै छ। र सबै कुरा कक्षागत पढाइ पठन पाठन पनि अगाडि बढेर अरू वार्डका पनि आएर हेर्न लायक हुने खालका मोडालिटीमा अहिले हाम्रो वार्ड जाँदैछ। अरू त स्वास्थ्यको लागि हामीले अब यो हेल्थ पोस्ट हाम्रो स्वास्थ्य चौकीहरू निर्माण भइरहेको छ। अब हामी सकिन्छ भने यो 25 वटा बेडको सम्म हामीले यहाँ, किन भन्दा मध्यवर्ती क्षेत्र जङ्गली जनावरहरूको प्रकोप भइरहने त्यो क्षेत्रलाई पनि समेट्न सकिन्छ कि भनेर हामीले चाहिँ त्यसलाई कोसिस गरेका छौँ। यो वर्ष बल्ल कम्पाउन्ड गरेर त्यसलाई संरक्षण गर्ने काम सम्पन्न हुँदैछ। यिनै कुराहरू छन्।
वडामा आउने यहाँको मतदाताहरू हुनुहुन्छ, उहाँहरूले कस्तो खालको समस्या अलि बढी लिएर आउनुहुन्छ?
उहाँहरूको लागि त अहिले कस्तो भयो भने समयले पनि एउटा कुरा साथ नदिएको अवस्था हो। हरेक प्रत्येक अब नीतिगत कुरामा 4 बिघामा एउटा बोरिङ भन्ने चलन छ। पानी भयो भने 32 किसिमको खेती पनि यहाँ तयार गर्न सकिन्छ। यो चितवन भनेको यस्तो ठाउँ रहेछ। अब सिँचाइ जल र मल भयो भने अब उहाँहरूको पहिलो मुद्दा भनेको किसानको लागि अब मल र जल हो। अब रासायनिक पनि पुरा पर्याप्त दिन नसकेको अवस्था चाहिँ छ। अर्को समस्या भनेको अब यहाँ हामीलाई कतिपय कुराहरू अब यहाँबाट बाहिर जाने हुन्छ, विदेश जाने चक्करहरू अवस्था चाहिँ भएको छ है। कतिपय अब नाता प्रमाणितका कुरा नागरिकताहरू बिग्रेका वरेका चाहिँ अवस्था चाहिँ छन्। नीतिगत कुरा एकातिर हुन्छ अनि कानुनी के अरे कानुनी कुरा एकातिर हुन्छ। उहाँहरूले व्यवहारिकता खोजिदिनुहुन्छ। अब तैँले भनेपछि त सचिवले मान्नुपर्छ नि त, मेरो अलिकति नाम त अलिकति त हो सुधार गर्नुपर्ने। अब लाल पूर्जामा यस्तो भयो, के अरे सर्टिफिकेटमा यो भयो, नागरिकतामा यो भयो, जन्म दर्तामा यो भयो भन्ने अलि बढी गुनासाहरू आउने चाहिँ यस्तै यस्तै कुराहरू हुन्छन्। तर नीतिगत कुराले दिँदैन, यस्तै हो।
अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि यहाँको वडाले कस्तो भूमिका खेलेको छ?
अब भ्रमण वर्षलाई सफल गर्नको निमित्त आफ्ना भए गरेका क्षेत्रहरू, आफ्ना वरिपरिका कुराहरू हामी एउटा व्यवहारमा अब बोलीचालीमा देखि लिएर व्यवहारसम्मका पनि रूपान्तर गर्न आवश्यक छ। पाहुनाहरूको लागि भित्राउनको निमित्त हामीले अलिकति घर वरिपरि समाजदेखि लिएर हरेकतिर सरसफाइलाई हामी ध्यान दिन जरुर छ। र हाम्रा आफ्ना वन जङ्गलहरू, सामुदायिक वनहरू, मठ मन्दिरहरू, यी कुराहरू आफआफ्ना क्षेत्रमा आफआफ्नो परेका ठाउँहरूमा सरसफाइ गर्ने र एउटा अभियानकै रूपमा एउटा भ्रमण वर्षको सफल पार्नको लागि सबैले सहयोग गर्न पर्ने पनि मैले आशा गरेको छु र दिइरहनु भएको छ उहाँले पनि। साँच्चै भ्रमण वर्षको लागि यहाँबाट हामी जाउँ भनेर यहाँबाट लिएर जाँदा सायद 25 नम्बर वार्डमा करिब करिब 15-16वटा गाडीमा सायद अटाइ नअटाइ चाहिँ गई जानुभयो, एउटा अभियानकै रूपमा जुट्नुभयो। उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा छेउछाउमा बसेका मध्यवर्ती क्षेत्रतिरका पर्यटन क्षेत्रतिरका होटेलहरूले पनि उहाँहरूले पनि आफआफ्नो एडभर्टाइज दिने, पाहुनाहरूलाई सकेसम्म मिनिमाइजमा लिएर आउने, प्याकेजका कार्यक्रमहरू ल्याइदिने, राखिदिनु भयो भने हाम्रो अब पक्कै पनि भ्रमण वर्ष सफल हुन्छ भन्ने आशा गरेको छु मैले। अनि शोभा बहिनी,
हजुर।
अब यो हाम्रो आर्थिक मासिन्तर लगभग करिब करिब सकिया छ। चालुको योजना मध्येमा करिब करिब अब हाम्रो बाँकी भएको भनेको एउटा यो भेटनरीको लागि चाहिँ पशुहरूको लागि हामी घर दैलो कार्यक्रम राखेको हो।
भोलि
त्यो अहिलेसम्म तपाईँलाई जिम्मा दिएको थिएँ, कहाँ कहाँ पुग्यो काम, मलाई उत्तर दिनु।
पुगिसक्यो।
दोस्रो कुरो, यो अहिले हाम्रो विवाद 12 वर्षदेखि आएको विवादको बाटो स्पेसली तपाईँको नेतृत्वमा त्यो सल्भ गर्नुहोस् भनेर मैले खटाएको थिएँ, त्यो काम कहाँ कहाँ पुर्याउनु भयो होइन, त्यो एउटा कुरा अवस्था चाहिँ भयो। र यो लेबर नगरको व्यवस्थापन समितिको तपाईँ सदस्यको हैसियतले त्यहाँ अहिले अस्ति गएको त्यो ठुलो पानीको कारणले गर्दा भूक्षय भएर बगाइरहेको थियो, त्यसको लागि एउटा यो दैवी प्रकोपलाई एउटा टिप्पणी उठाएर विद्यालयले चाहिँ मलाई चाहिँ एउटा सिफारिस बनाएर लिएर आउनुहोस्, म माथि लगेर पेस गर्छु भनेको कुन अध्यायमा पुगेको छ, त्यो प्रहरी मुजुल्का भयो कि भएन कुराहरू मलाई अलिकति कामको कमजोरी चाहिँ अलिक चर्को गरिदिनु।
अनि बैठकबाटै आएको हो। बैठकमा जाँदाखेरि अब त्यो भुछेको लागि यहाँ सचिव म्याडम थियौँ, आएर त्यो काम गर्ने भन्ने आदेश दिनुभयो। अनि भाइ ठेकदारलाई पनि बोलाएर हामीले चाहिँ त्यहाँ काम गर्नुहोस् भनेर अघि भर्खरै आजको दिनमा काम सुरु गर्नुहोस् भनेर छोडेर आएको लेबनर स्कुलमा। त्यो भुछेले जुन टोयलेट त्यसको काम अब भोलिदेखि नै सुचारू रूपमा चल्छ। अनि अर्को एउटा यो 12 वर्षदेखि बाटो नबनेको अवस्था, त्यसको चाहिँ नि हामीले यही हजुरको कार्यकक्षमा नै हामीले सम्पूर्ण टोलवासीहरूलाई बोलाएर एउटा बैठक बसियो। बैठक बसेर त्यहाँ मेरो संयोजकमा त्यो बाटो नाप्ने कार्यक्रमहरू भयो र दुवै पक्षहरूलाई त्यो बाटाको दायाँ बायाँ दुवै पक्षहरूलाई चित्त बुझाएर अनि हामीले चाहिँ नि अब किल्लाहरू गाडेर, अब काठका किल्ला गाडेछौँ, कङ्क्रिट के अरे किल्ला लगाएर गाडेर अब भोलि आज जाने भन्ने कुरा थियो। आज हाम्रो बाबुराम सर आउनु भएन। अनि बाबुराम सर नआएको
तपाईँ अरू साथीहरूलाई लानुभएको थियो, लानु भएन?
साथीहरूलाई एक दिन जानुभयो, एक दिन जानुभएको छ साथी चमेली बहिनी जानुभएको छ। अनि त्यसपछि टोलको अध्यक्ष र यो बाटो समिति हामीले 7वटा बाटोको जुन बाटो समितिलाई समिति सबै उपस्थित हुनुभयो,
यो सहयोग गर्नुभएको छ नि सबैले?
सबैले सहयोग गर्नुभएको र अब भोलि चाहिँ नि अब लास्ट दिन जस्तो पनि हुन लागेर अनि उतापट्टि एउटा दाईको जग्गा अलिकति नपु के अरे धेरै गोविन्द चौधरीको जग्गा नपु अनि उसको दाईको श्रीराम जीवन दाईको चाहिँ जग्गा अलिकति धेरै भएको र त्यहाँ अलिकति किल्ला गाड्ने भोलि गाड्न पर्छ कि भन्ने भएछ।
सिरा सिरा सिरा
हाम्रो सचिव सहसचिव सरलाई लगेर अनि मुजुल्का उठाएर अनि मुजुल्कामा चाहिँ नि श्रीराम दाईलाई चाहिँ नि दुवै पक्षमा सहमति छु, अब बाटो समिति नक्सा अनुसार बाटो गइरहेको छ, म खुसी छु, अब बाटो तुरुन्तै बनाउनुहोस् भन्नुभयो। अनि त्यहाँको अध्यक्ष सीताराम महतोजीले चाहिँ नि बिजुलीका पोलहरू खसे म्याडम, आज बिजुलीका पोलहरू खसे 10-12वटा, त्यहाँ पहिला सानो पोलहरू रहेछ, अब खेतको माझमा गर्दा हल्का पोल गाड्न पर्यो, हल्का पोल करिब 10वटा झरिसकेको छ, तारसहित पोल पनि झरिसकेको। अनि बाटोलाई के गर्ने म्याडम भन्नुभएको थियो। त्यसो भए म वडा जान्छु र वडाबाट म सचिव सरलाई लिएर आउँछु भनेको थिएँ। अब आज सहसचिव सर नभएको कारणले त्यहाँ जान सकिएन। अब भोलि बिहान हाम्रो घर दैलो कार्यक्रम छ, अब यो पशु शिविरको लागि भोलि 7:30 बजे 8 बजे जम्मा भएर हामी चारैजना, अब हजुर पनि लगायत समय मिलेछ भने हामी पाँचैजना अनुगमन गएर अनि 3 दिनमा हामीले कार्यक्रम सम्पन्न गर्ने भन्ने
8 बजीबाट।
ल ठिक छ। अनि तपाईँ त्यो पशु शिविरको जिम्मा लिनुभएको
सोचेका छौँ।
सर नमस्कार। गत वर्षको भन्दा अहिले अलि सानो कार्यक्रम भएको हुनाले भोलिदेखि हामीले पशु भेटनेरी डाक्टर साहबहरूलाई लिएर र चारैजना वडा सदस्यहरू समेत गएर घर दैलो कार्यक्रम गरेर औषधि वितरण गर्ने कार्यक्रम छ।
के छ साधन, के छ तपाईँहरूसँग?
हामीसँग कि मोटरसाइकल के भने अब त्यही ईश्वरी सरको गाडीमा जाने।
गाडीमा गर्ने होइन?
हजुर हजुर
अब यो छ, यो चालुको पैसा हो।
हजुर
असारको 10 गतेभन्दा पछाडिपट्टि तपाईँहरूले फाइल लानुभयो भने अहिले महानगरले रिसिभ गर्दैन।
हजुर।
हरेक योजनाहरू रहेर बाँकी भयो भने हाम्रो नम्बर घट्छ है। मागमा आधारित गरेका बजेटहरू हामीले भोलि पाइँदैन। यो कुराहरू हामी समयमा एकदम सचेत भइदिउँ र अब अहिलेसम्म तपाईँहरू हाम्रो के अरे एकदम लागि पर्नु भएको छ र यसलाई चाहिँ अब धेरैभन्दा धेरै पशुहरूको चाहिँ अब अध्ययन गराउनु र अलिक विज्ञ डक्टरहरू लिएर आएर घर दैलोमा चाहिँ पुगिदिने कामहरू गरिदिनु होला। अनि अब हाम्रो चमेली म्यामको त्यो अलिकति हाम्रो कर अभियानको लागि तपाईँहरू अलिकति हिँड्नुभयो होइन, अब त्यसको अवस्था चाहिँ के छ, तपाईँ यो 4-5 दिनसम्म चाहिँ त्यो एउटा राष्ट्रिय परिचय पत्रको लागि चाहिँ तपाईँ अब बिहानदेखि अनवरत रूपमा बस्नुभएको छ। अब त्यो अहिले राष्ट्रिय परिचय पत्रको अब कर्मचारी भनेको जिल्ला प्रशासनबाट उहाँहरूको अनुकूलले पठाउने हो। अब यहाँ बाहिरको अभिभावकले बुझिदिँदाखेरि, बाआमाहरूले बुझिदिँदाखेरि यो वार्डले सञ्चालन गरेको भनेर बुझिदिनु भएको छ है। यो हुँदाखेरि उहाँहरूलाई पनि अलिकति अब कस्तो खालबाट बुझाउनु भएको छ तपाईँहरूले, बाहिर सन्देश नराम्रो नजाओस्।
हजुर।
अब अहिलेसम्म अब आज चाहिँ अब कुन लेभलमा पुर्याएर छोड्नु भएको
अहिले चाहिँ हाम्रो हालसालै चाहिँ अहिले राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम चाहिँ हाम्रो वडामा सुरु भइरहेको छ। र यो कार्यक्रममा चाहिँ जस्तो कस्तो भने अब हाम्रो वडामा चाहिँ समथिङ 1600 जति राष्ट्रिय परिचय पत्र आइसकेको अवस्थामा छ। र त्यो वितरण गर्ने क्रममा चाहिँ कस्तो अवस्था छ भने अध्यक्षज्यू, जस्तो हामीले चाहिँ कुनै पनि बुबा आमाहरूलाई जुन बिरामी हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वडामा परिचय पत्र लिन आइसकेपछि उहाँहरूलाई उभिन नपरोस्, धेरै लामो समयसम्म कुर्न नपरोस् भन्ने अवस्था कारणले गर्दा, त्यो मनसायले गर्दा चाहिँ उहाँहरूलाई कसरी हुन्छ छिटो छरितो सहज किसिमले चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ उहाँहरूको हातमा थमाउने त्यो व्यवस्था चाहिँ हामीले वडाले, हामी जनप्रतिनिधिले हामीले चाहिँ गरिरहेका छौँ। र यसमा चाहिँ लगभग आज भने समथिङ 250 आजसम्म चाहिँ जुन चार दिनको अन्तरालमा चाहिँ 200 समथिङ जति कार्ड चाहिँ वितरण भइसकेको छ। र हामीले चाहिँ अल्फाबेटिक अनुसार, किनकि धेरैजना आएर लाइनमा बसिरहनु उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ हामीले ABCD आज बाँड्ने भनेर हामीले सूचना वडाबाट नै प्रवाह गरिदिएका छौँ। र भोलि फेरि अल्फाबेट अनुसारले नै CDEF गरेर यसरी अल्फाबेट अनुसारले हामीले वितरण गरियो भने चाहिँ उहाँहरूलाई सहज पनि हुन्छ र काम गर्न छिटो छैटो पनि हुन्छ भन्ने मनसायले चाहिँ हामीले एक किसिमको त्यस्तो खालको वातावरण बनाएर सूचना प्रवाह गरेर चाहिँ हामीले अहिले काम गरिरहेका छौँ।
गरिसक्नु भएको सूचना
अब बेलुका जुन हिजो अस्तिको दिनमा भइरहेको चाहिँ सूचना प्रवाह गर्दै काम गर्दै गरेका छौँ। अब आजको चाहिँ अब भोलिबाट फेरि आजको चाहिँ फेरि बेलुका सूचना प्रवाह गरेर हामीले फेरि उहाँहरूलाई चाहिँ त्यो सूचना अनुसारले हामीले उहाँहरूलाई कार्ड वितरण गर्छौँ।
र यो सूचना एउटा हाम्रो वार्डको पेजले मात्रै नभएर मैले हाम्रो प्रदीप भाइलाई के भनेको छु भने एउटा आइडी सबैलाई एउटा आइडी भएपछि 4वटा 5वटा मोबाइललाई पुग्ने खालको बनाएर अर्को नयाँ आइडी खोल्ने भनेर चाहिँ मैले भनेको छु।
हजुर। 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 हजुर।
त्यो कुरालाई तपाईँहरूको मोबाइलमा सबैले चाहिँ कैद गरेर आज चाहिँ जानु होला। किन भन्दा हाम्रो यो समाचार चाहिँ प्राप्त भएन।
हजुर।
हामी जे सूचना दिएका छौँ त्यो सूचना हरेक मान्छेको घर अब प्रत्यक्ष रूपमा पुग्यो भने बल्ल अवस्था चाहिँ हुन्छ।
हो।
एउटा कुनामा ट्याग गर्ने खालको एउटा चाहिँ तपाईँको एउटा यो आइडी बनाउनुहोस् भनेको छु। अहिले हाम्रो त भरतपुर महानगरपालिका 25 भनेको छ, ट्याग गर्न मिल्दैन।
हजुर।
त्यो ट्याग नगरेपछि सोझो त्यो कुनैसित कनेक्सन छ त्यतिलाई मात्रै हुने रहेछ र हरेक व्यक्तिलाई ट्याग गर्ने अवस्था भयो भने त्यो कुरा जान्दिनु होला।
हजुर। हजुर।
अब अर्को कुरा अब तपाईँहरूले चाहिँ अब आर्थिक मासान्तरको अवस्था चाहिँ छ। यो भनेको एउटा हाम्रो परम्परागत गरिरहने अवस्था चाहिँ कार्यक्रम हो। अब हाम्रो त्यहाँ अहिले हाम्रो थोरै भए पनि एउटा गिटीको अहिले काम भइरहेको छ ग्राइभरको।
हजुर।
मैले हाम्रो रामहरि सरलाई पनि मैले भनेको छु, अब एउटा काम बाँकी भनेको 2 लाख रुपियाँ बराबरको हाम्रो यो पोल सार्ने काम, पोल सार्ने र कहीँ थपिदिने कामहरू हाम्रो चाहिँ बाँकी हो।
हजुर।
त्यो भोलि या पर्सिबाट आउनुहुन्छ।
हजुर।
त्यो चाहिँ युवराजजी लिएर तपाईँले त्यसलाई चाहिँ एकदम क्लियर गरेर नछोडिदिनु होला दुईवटा सदस्यले।
हस्, हुन्छ।
अब मैले शोभा बहिनीलाई र तपाईँलाई मैले के भने भने एउटा मात्रै तपाईँ भोलि बिमारी हुन सक्नुहोला अनि अर्को केही हुनुहोला, कमसेकम पनि 2-4 दिन त्यो एक दिन 2 दिन उहाँहरूलाई पनि एउटा सिकाउने काम गर्नुहोस् है, त्यसको काम गर्नुहोस्।
हजुर। हजुर, हुन्छ।
अनि आखिरमा तपाईँहरूको आलो पालो भएर आज तँ जा भोलि म जान्छु भनेर यहाँ अब यो राष्ट्रिय परिचय पत्र वितरणलाई त अझै लाग्छ 10-12 दिन 15 दिन। यो सबै एउटैले मात्रै हुँदा भार पनि हुनसक्ला, पटियार पनि हुनसक्ला, बच्चा बच्ची भएर बिमारी हुनसक्लान्। तपाईँ दुइटै चाहिँ सक्षम भएर त्यहाँ बस्दिनु होला। यही कुराहरू
हस्, हस्,
हुन्छ।
छ।
हस्।
तपाईँलाई अब हाम्रो सचिव म्यामले अलिकति के भन्दाखेरि कर्मचारी संयन्त्रमा अलिकति मलाई चित्त बुझेको छैन है, यो तपाईँले अलिकति कन्ट्रोल गर्नु। अब भाइहरूले मैले सबै सानोदेखि ठुला मान्छेलाई मैले अराउने होइन, यो चाहिँ तपाईँको अरू जे भए पनि यहाँको कार्यकारी प्रमुख भनेको अब तपाईँ हो। कार्यकारी प्रमुखले कर्मचारीहरूलाई समयमा वर्ष पार्ने अथवा राम्रोलाई प्रोत्साहन गरेर तपाईँले रिपोर्ट ल्याउने होइन। अब नराम्रोहरू गल्ती गरेर रहेछन् भने उहाँहरूलाई चाहिँ के के भन्नुपर्छ भन्ने तपाईँबाट नभए मलाई रिपोर्ट हाल्ने त्यो अवस्था भयो भने सिस्टममा जान्छ। यहाँ अलिकति के भन्दा गर्दा गर्दै गर्दा गर्दै आँखामा अगाडि परे साना कर्मचारीले काम गरिहाल्ने तपाईँ हाम्रोले, किन भन्दा यो के भन्दा कतिपय कुराहरू अब प्रष्ट भन्नुपर्छ क्या, नभएदेखि अब सरले भन्नु हस् हस् भन्यो, हस्का भरले काम हुँदैन।
निट एन्ड क्लिन हुनु पऱ्यो, ड्युटी बाई ड्युटी हुनु पऱ्यो। अब बरु अब के छ, बिहानै आएर 2 घन्टा काम गर्छ भने पनि हामीले मर्म हेरेर हामीले घर चाहिँ गएर आमा बिमारी भयो भने 2 घन्टा जाऊ भनेर हामीले चाहिँ दिन सक्छौँ।
सुन्नुपर्छ। हो,
त्यो कुराहरू त्यो हुँदा यी कुराहरू चाहिँ मध्यनजर गरिदिनु होला। यी कुराहरू चाहिँ छन्। अरू केही तपाईँहरूलाई केही लागेको छ, अध्यक्षसँग केही कुराहरू छ, केही भालाकुसाली गर्न छ, केही छ, मैले मबाट केही चाहिँ कमी कमजोरी भएको देख्नु भएको छ भने भन्नुहोस्।
छैन छैन सर, केही पनि छैन, सबै राम्रो छ।
नभएदेखि मैले
अध्यक्षसँग केही कम्प्लेन छैन हाम्रो।
अब हरेक कुराहरूको योजना छ तपाईँहरूको क्षेत्रमा, मैले मात्रै भए भएन। अनि फेरि आफ्नो क्षेत्रतिरबाट टोलले योजनाहरूलाई ल्याउन ढिलो गर्न भएन। तपाईँहरूले अब फोन गर्नुहोस्, सबैतिर हेर्नुहोस्। अनि विद्यालयको कुनै पनि विद्यालयमा टोलमा विद्यालय पढाएन भनेर त्यो विद्यालय छोडिन भएन। त्यो टोलको विद्यार्थी कुनै विद्यालयमा पढ्छ, त्यो विद्यालयले त्यो टोलले माग दिनु पऱ्यो त्यो विद्यालयलाई। नभएदेखि त एउटै टोलमा पढाइ हुन्छ विद्यालय, एउटै टोलमा पढाइ हुन्छ कलभर्ट, एउटै टोलमा पढाइ हुन्छ हेल्थ पोस्ट। उसले एउटा टोलले संसार माग्न पर्ने, अनि उसले बाटो हेर्न पनि भ्याउँदैन। तर यी तिनटै मैले भनेको चिज त सबैको हो नि त। त्यो हुँदाखेरि तपाईँहरूले विचार गरिदिनु होला, त्यो त्यही खालको सल्लाह दिनु होला। अब मैले विपदमा कुरा गरेको छु लेबरहरूको स्कुलको बारेमा। अब प्रहरीको रिपोर्ट अनुसार त्यहाँ लग्यो भने त्यहाँ
रिपोर्ट भइसक्यो,
रिपोर्ट भइसक्यो,
गइरहेको छ होइन, ठिक छ,
के
रिपोर्ट सिफारिस के
धन्यवाद छ।
गुच्छे भयो, गुच्छे भयो।
भन्छ,
ए
सचिवजी केही छ तपाईँसँग के कुराहरू छ?
मसँग केही छैन।
यति फर्केर कुरा गर्नु आज यता उता के कुरा छ भने भन्नुहोस्। होइन भने मैले भनेको कुरा अब ठिक हो होइन, यो कुरा आइदिनु होला, ठिक छ। हामीले पनि मर्म वेदना बुझेका छौँ।
अब हजुरले भनेको सबै ठिक हो, मैले कर्मचारीलाई मैले भनिसकेँ सर।
दिदीबहिनी सचिवजी एउटा भाग्यले पाएको महिला एउटा कर्मचारी, दुई दुईजना महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबै सहपाठी स्थिति छ, धेरै कुराहरू काम गर्न पर्ने अवस्था चाहिँ छ।
4 लाख
जनगुनासो तपाईँकैबाट चाहिँ कस्तो भन्दा अघि नै मैले भनिसकेँ, जन्म दर्ता, मृत्यु दर्ता, बिहा दर्ता, बसाइँ सराई यी कुराहरू भनेको अब पञ्जीका अधिकारी क्षेत्राधिकारभित्र पर्दो रहेछ। ल न सचिवजीलाई भनिदिए त, तपाईँले भनिदिए त मिलिहाल्छ नि भन्ने कुरामा तपाईँले पनि हामी सकेसम्म मिल्नेसम्म, अब मिल्नेसम्म काम गरिदिनु होला।
मिलाइदिनु
यही हो कुरा हामीले भनेको, मिल्नेसम्म।
मिल्ने,
डकुमेन्ट नै ल्याउँदैनन् सर, के गर्ने ल भन्नु न।
अब
अस्तिको केस डकुमेन्ट नै नल्याइदिए जबरजस्ती गर्ने कुरो भएन नि त।
जबरजस्ती गर्ने कुरो नि हुन्न, मिलिन्छ, दुःख दिने कुरो चाहिँ हुन्न,
मिलेको कुरालाई मैले रोकेकै छैन कि सर।
डकुमेन्ट हो, डकुमेन्ट अरू कतिपय कुराहरू हुन्छ, कतिपय कुराहरू के हुन्छ आफ्नै प्योर फ्योरमा जन्मिरहेको हुन्छ, अध्यक्षको घर भारी अवस्था हुन्छ, अब त्यहाँ चाहिँ मृत्यु भइरहेको हुन्छ।
थाहा भएको कुरो हुन्छ।
मृत्यु हुँदाखेरिको अवस्थामा चाहिँ अब एक दिन ढिलो भए हुनसक्छ, 35 दिन काटेको हुनसक्ला होइन। त्यो हेर्दाखेरि
त्यो त 35 दिन काटे नि हामीले गरेछौँ, 35 दिन काटे त्यही राजस्व लाग्ने हो, त्यति हो कि।
जे होस् यस्ता कुराहरूमा मिलेसम्म अब यहाँ जान भएन, जनताको निम्ति यहाँ जाने गरी गर्न काम भएन। अरू कुरालाई हामी अलिअलि रिस्की गरेर पनि सुविधा चाहिँ दिने काम गरौँ।
मिलाइदिनु दुःख।